नमस्कार, स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा। र यति बेला म पोखरामा छु र पोखरामा केही भिडियोहरू निर्माण गरिरहेको छु भने केही फलोअप रिपोर्टिङमा पनि छु यति बेला। र केही समय अगाडि मैले सीता परियार दिदीको निकै दर्दनाक जीवनकथा सहितको भिडियो तपाईँहरू माझमा सार्वजनिक गरेको थिएँ, जुन भिडियो तपाईँहरूले हेरिसकेपछि सहयोग पनि पठाइरहनु भएको छ उहाँको लागि। पारिवारिक जीवनकथा निकै दर्दनाक, सानो उमेरमा आमा बाबा गुमेसँगै दाईहरू पनि इन्डियातिर अल्पत्र पर्नुभएको, अर्थात् अहिलेसम्म बेपत्ता रहनुभएको र आफन्तहरूबाट पनि कुनै साथ सपोर्ट नमिलेसँगै कुनै सङ्घ संस्था र मनकारीहरूकै सहयोगमा पोखराको पिएन क्याम्पसमा अहिलेसम्म अध्ययन गर्दै गर्नुभएको सीता दिदीको निकै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गरेको थिएँ। र उहाँका दुःखका कुराहरू भनिसक्ने नै थिएनन्। एक त उहाँ शारीरिक रूपमा दृष्टिविहीन हुनुहुन्छ, जस कारणले गर्दाखेरि गाह्रो छँदैछ, त्यसमा पनि आर्थिक अभावको कारणले निकै गाह्रो अवस्थामा जिरहनु परेको अवस्था, त्यसैमा पनि जुन उहाँ बसिरहेको होस्टेल थियो, होस्टेलमा पनि उहाँलाई एकदमै अलिकता गाह्रो परेको, होस्टेलमा पनि त्यति राम्रोसँग सहयोग नमिलिरहेको अवस्थामा सहयोगको अपिल पनि गर्नुभएको थियो भने केही मिठो स्वरमा गीतहरू पनि हामीलाई सुनाउनु भएको थियो। गीत त अहिले पनि हामीलाई पक्कै पनि सुनाउनु हुनेछ र हामीलाई जसले सहयोग रकम पठाउनु भएको छ, मैले सहयोग रकम हस्तान्तरण पनि गरिसकेको छु उहाँको लागि। र सहयोग रकम उहाँको लागि मात्रै अहिले मैले 10,000 रुपियाँ अस्ति भिडियो निर्माण गर्दै गर्दाखेरि पनि केही सहयोग रकम मैले हस्तान्तरण गरेको थिएँ भने अहिले पनि 10,000 रुपियाँ उहाँको नाममा मलाई आएको रकम हो भने उहाँको खातामा पनि सिधै 50-60 हजार जति जम्मा भइसकेको भनेर जानकारी प्राप्त गरिसकेको छु मैले। र मलाई पठाएको सहयोग रकम जम्मा दुईजनाको मात्रै थियो, नाम नभन्नु भन्नुभएको छ। काठमाडौँ शङ्खमूलबाट 5,000 रुपियाँ, त्यसै गरी जय लिम्बू लन्डनबाट 5,000 रुपियाँ, जुन रकम मैले दिदीलाई हस्तान्तरण गरिसकेको छु। र अहिले फेसबुक लाइभमा हुनुहुन्छ दिदी, होइन, के भन्न चाहनुहुन्छ? बोल्नु होला, बोल्नुहोस् है।
मलाई सहयोग गर्ने सम्पूर्ण दिदीहरू, दाईहरू, अङ्कल आन्टी सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र हजुरले सहयोग गर्नुभयो, त्यो सहयोग मलाई एकदम ठुलो हुनेछ। हजुरहरूलाई पनि फलिफाप होस्, मेरो जिन्दगी बनोस्। हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, पक्कै पनि केही सहयोग रकम जुट्दैछ, तर उहाँको जुन आवश्यकता छ एकदमै ठुलो आवश्यकता छ। उहाँ कोठामा बस्न चाहनुहुन्छ कम्तीमा पनि, होइन, भित्र अलिकति गाह्रो भयो भन्ने कुरा पनि गरिरहनु भएको छ। र आर्थिक हिसाबले उहाँ खाना मात्रै खाएर, खाजा नखाएर दिनहरू बिताइरहनु भएको अवस्था र एकतिर छ भने अर्कोतर्फ महिनावारी हुँदाखेरि पनि प्याड किन्न नसकेको अवस्थामा एकदमै रुँदै रुँदै हामीलाई आफ्ना कथाहरू व्यथाहरू सुनाउनु भएको थियो। हामीले त्यही भएर पनि तपाईँहरू माझमा सहयोगको अपिल गरेका थियौँ। केही सहयोग जुटेको त छ, यद्यपि राम्रो सहयोग भने अझै पनि जुटिसकेको अवस्था छैन। हामीले फेरि पनि सीता दिदीको लागि सहयोग जुटाइदिन अनुरोध गर्न चाहन्छौँ र उहाँको पुरै जानकारी अर्थात् उहाँको जीवनकथा यदि बुझ्न चाहनुहुन्छ भने सप्तरङ्गी ओजेलका खबरमा पुगेर उहाँको बारेमा जानकारी लिन सक्नुहुनेछ। र केही अरू जानकारी छ भने पनि उहाँको नम्बर त्यहाँबाट पाउन सक्नुहुनेछ भने फोन सम्पर्क गरेर पनि उहाँलाई सहयोग तथा अन्य सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ। अब दिदीको हामीले अब धेरै कुराहरू त त्यहीँ जानकारी गराइसकेका छौँ। यो फेसबुक लाइभमा पनि एउटा मिठो गीत, दिदीले मिठो गीत पनि गाउनुहुन्छ। दिदीको सपना पनि छ एउटा एल्बममा मैले गीत गाउन पाए हुन्थ्यो भन्ने थियो, तर त्यो प्रकारको कतैबाट पनि अफर आएको छैन अहिलेसम्म। आएको छ त कसैले भन्नुभएको छ?
भन्नुभएन।
भन्नुभएको छैन है।
हजुर,
र एउटा अहिले भने एउटा गीत सुनाइदिन अनुरोध गर्छु है त। अनि गाउनुभएको थियो त्यही गीत गाउनुहोस् ल।
त्यही फुलमा पाता गाउनुभयो।
हजुर हजुर हजुर।
फुलनी पाता कुन देशको कुन ठाउँमा भए विपत्ता, छैनन् मेरा देख्ने आँखा, पत्ता। कुन देशको कण्ठमा भए विपत्ता, देखनी आँखा गाह्रो रहेछ, रेकर्डिङ सुन त फुल नि पत्ता। कुन देशको कण्ठमा भए विपत्ता, कुन देशको कण्ठमा भए विपत्ता।
हजुर, शब्दमा भन्नुभयो दिदीले कि आँखा मात्रै कहाँ हो र पैदाला पनि छैनन्। मैले अलिक बिर्सिरहेको रहेछु, दिदीको आँखाको ज्योति मात्र होइन, त्यो सानो उमेरमा आगोमा जल्नुभएको होइन दिदी?
हजुर, आँखामा जलेको, न आँखा न खुट्टा छन्।
खुट्टा पनि छैनन्, कृत्रिम खुट्टा लगाएर हिँड्नुहुन्छ। म त्यो बिर्सिरहेको रहेछु दिदी, होइन, सरी। तर पनि उहाँको एकदमै अब पीडाको कुरा गरी साध्य नै छैन। मैले भिडियो निर्माण गरेको छु, त्यहाँबाट पनि हजुरहरूले बुझ्न सक्नुहुनेछ। यो लाइभमा अलिकति म बिर्सेछु उहाँको खुट्टाको बारेमा भन्नलाई। यहाँ कमेन्ट पनि धेरै गर्नुभएको छ। मैले ईशा दिदीलाई देखिरहेको छु। दिदी धेरै धेरै सम्मानसहित नमस्कार गर्न चाहन्छु। कुन ठाउँमा हो भाइ भन्नुभएको रहेछ। पोखरामा छु यति बेला म, र पोखराको पिएन क्याम्पसमा सीता दिदीले अध्ययन गर्नुहुन्छ। अहिले कतिमा पढ्दै हुनुहुन्छ र दिदी?
अहिले ब्याचलर सेकेन्ड इयर हो।
हजुर, र एकदमै अभावमा पढ्दै हुनुहुन्छ है, धेरै गाह्रो गरी।
हजुर, होइन, रेकर्डिङ सुन्नै पाइँदैन हामीले त, रेकर्डिङ नसुनी पढ्न पाइँदैन। रेकर्डिङ सुन्दाखेरि साह्रै गाह्रो भएको छ।
हजुर
के गर्ने दिदीहरू, सम्पूर्ण दिदी दाजुभाइले मलाई सहयोग गर्नुहोस्, भएन भनेर खुट्टा पनि के अरे वर्ष वर्षमा चेन्ज गर्नुपर्छ। अघि अस्ति तपाईँले दिएको पैसा चाहिँ 5,000 6,000 दिनुभएको थियो, त्यो पैसाले चाहिँ अस्ति मर्मत गरेर आएर फेरि इक्जाम दिन गएको, फेरि बिग्रियो।
हजुर हजुर, ए भन्नाले चेन्ज गरिराख्नुपर्छ खुट्टा पनि होइन?
हजुर, वर्ष वर्षमा चेन्ज गर्नुपर्छ, 50-50 हजार रुपियाँ लाग्छ।
अब त्यत्रो रकम लाग्छ, तर तपाईँलाई खाजै खाने पैसा छैन होइन? अब त्यसैमाथि अझ दुःखको कुरा त अस्ति रुँदै भन्नुभएको थियो कि महिनावारी हुँदाखेरि त्यो फेर्ने प्याड पनि किन्ने पैसा हुँदैन भन्नुभएको थियो।
हजुर हजुर,
अहिले त अलिअलि भए पनि सहयोग रकम होइन, 50-60 हजार भए पनि अहिले जम्मा भएको छ, केही त भएको छ। तर उहाँलाई जुन अलिकति रेकर्डिङ सुनेर पढ्ने उहाँको अब जुन अब ब्रेल लिपिको सिस्टम छ त्यसमा सबै चिजहरू अभाव भएको कारणले जुन अडियो सुनेर पढ्नुहुन्छ त्यो क्रममा चाहिँ अलिकति त्यहाँ होस्टेलमा चाहिँ उहाँहरूलाई गाह्रो भयो, जसले गर्दाखेरि म कोठा लिएर बसेर पढ्न चाहन्छु, कहीँ जाने ठाउँ पनि छैन, कसैले सहयोग गर्ने आफ्नो आफन्त पनि छैन होइन।
गाह्रो भएको छ। हजुर हजुर, त्यो मात्रै होइन, मलाई त अब पढेपछि 2 वर्ष पढी भ्याइन्छ, त्यहाँपछि कहाँ जाने के गर्ने थाहा पनि छैन। भविष्यको लागि धेरैभन्दा धेरै गाह्रो छ। सम्पूर्ण नेपाली दिदीहरू दाजुभाइले मद्दत गर्नुहोस् र मलाई एउटा बस्ने बास जुटाइदिनुहोस्। एउटा कुरा, अर्को कुरा म एल्बम निकाल्न चाहन्छु। आँखा नदेखे नि मेरो गीत राम्रो छ, रेकर्डिङ सुन्न र पढेर मात्रै हुँदो रहेछ। कति धेरै पढेका दिदीहरू दाजुभाइ पनि अहिले त्यत्तिकै नेपालमा थन्क्याएर बस्नुपर्छ, रोजगारी छैन। हजुरहरूले मद्दत गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँ ईशा दिदीको बारेमा म हजुरलाई केही समयपछि जानकारी गराउनेछु होइन।
हजुर
ईशा दिदीले हेरिरहनु भएको छ, एकदम खुसी पनि लागिरहेको छ, दिदीले हेरिरहनु भएको छ। खुट्टा कसको पहलमा उद्धार भयो भाइ भनेर सोध्नु भएको छ, कसको पहलमा भएको थियो?
हजुर, म एउटा नेपाली सावित्री नेपाली दिदीले मलाई पोहोर बनाइदिनु भएको थियो, 50,000 रुपियाँ हालेर चिलिया नेपाल मार्फत उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको थियो। सरी, मैले उहाँलाई भन्न बिर्सिरहेको छु। उहाँ दिदीले मलाई लता कपडा पनि पोहोर पर्सा दिनुभएको थियो, तर अहिले चाहिँ कता हुनुहुन्छ तर थाहा छैन, भेटेमा त बोल्नुहुन्थ्यो होला, मैले भेटेको छैन। उहाँ दिदीलाई धन्यवाद भन्न चाहन्छु सावित्री।
हजुर, र दिदीले पोखरा कुन ठाउँमा रहेछ भन्नुभएको छ। पोखरा चाहिँ उहाँको घर चाहिँ खास पर्वत हो र घर पनि अहिले साउको कब्जामा छ। आमा बाबा सानै उमेरमा बित्नुभयो र त्यससँगै उहाँको दाई जो हुनुहुन्थ्यो उहाँ पनि इन्डियातिर अहिले बेपत्ता हुनुहुन्छ र उहाँको आफन्त पनि अहिले हुनुहुन्न भन्ने कुरा मलाई जानकारी गराउनु भएको छ। भने पोखरा अहिले पिएन क्याम्पसको वुमेन होस्टेलमा बस्नुहुन्छ होइन?
हजुर,
हजुर, वुमेन होस्टेलमा बस्नुहुन्छ। अहिले पनि हामी बाहिर छौँ, हामीलाई अब वुमेन होस्टेलभित्र जान दिने कुरो भएन, त्यस कारणले हामी बाहिर छौँ। उहाँको परिवार छैन भाइ भनेर मैले ईशा दिदीको मात्रै हेरिरहेको छु है, माफ गर्नुहोला अन्य साथीहरूले, म पछि हेर्नेछु, हजुरहरूको रिप्लाई पनि गर्नेछु। उहाँको परिवारको बारेमा मैले बताइसकेको छु होइन। अरू केही छ भन्न चाहनुभएको हजुरले?
मैले भन्न चाहेको चाहिँ मलाई कमेन्ट गर्ने सम्पूर्ण दाइ दिदीहरूलाई धन्यवाद भन्न चाहन्छु, सहयोग गर्नेलाई नै धन्यवाद भन्न चाहन्छु। र ईशा दिदीले मलाई हेरेर कमेन्ट गरिराख्नु भएको छ भन्दा सुनेछु, मैले आँखा त देख्दिनँ भनेको त सुन्न सक्छु, दिदीलाई धन्यवाद भन्छु।
हजुर,
तर के
धेरै हुनुहुन्छ कमेन्ट गरिरहनु भएको छ, तर ईशा दिदीको मैले हजुरलाई सुनाएँ।
कमेन्ट गर्ने सम्पूर्ण दाइ दिदीलाई धन्यवाद भन्न चाहन्छु र सधैँ कमेन्ट गर्नुहोला, मद्दत गर्न सधैँ अनुरोध गर्छु।
हजुर हजुर। अब अन्तिममा जाँदा जाँदै है हजुरको आफैलाई मन परेको एउटा गीत सुनाइदिनु, अनि हामी यो लाइभबाट चाहिँ बिदा हुनेछौँ। र सम्पूर्ण जो हामीलाई अहिले हेर्दै हुनुहुन्छ र केही जानकारी उहाँको विषयमा लिन चाहनुहुन्छ भने सप्तरङ्गी ओजेलका खबरमा सीता परियार भनेर खोज्न सक्नुहुन्छ र त्यहाँबाट जानकारी लिन सक्नुहुनेछ।
पर्वतमा काली सलाला धरती चिरी आकाशै फाटेनी नफाटोस् दर्शकहरूको मन। पर्वतमा काली सलाला धरती चिरी आकाशै फाटेनी नफाटोस् दर्शकहरूको मन। दुखी थिए रोकी छु चन्दारा, रोकी छु चन्दारा, छैन आफ्ना खारा खुट्टा त पर्वतमा काली सलाला धरती चिरी आकाशै फाटेनी नफाटोस् दर्शकहरूको मन।
अवश्य पनि दर्शकहरूको मन फाट्ने छैन, तपाईँको साथ र सहयोगमा जुट्नुहुनेछ। ईशा दिदीले भन्नुभएको छ मेरो पनि घर पोखरामा हो, म आउँदैछु र बहिनीलाई भेट्नेछु भन्नुभएको छ है। धेरै धेरै धन्यवाद दिदी। हजुर भनेको हामी सबैको आशा भरोसाको केन्द्र, म यति भन्न चाहेँ अहिले दिदीको नाममा। र यहाँ एउटा आँखाले त देख्नुहुन्छ होला भनेर पनि कमेन्ट गर्नुभएको रहेछ। दिदीले दुइटै आँखाले देख्नुहुन्न है, सायद एउटा आँखामा फुलो सेतै देखिन्छ, एउटामा अलिकति नदेखिने भएर त्यस्तो देख्नुभएको होला, तर दुईटामै उहाँको फुलो छ। जुन यो फुलो चाहिँ हटाउन पनि सकिएन, उपचारको प्रक्रिया केही गर्नुभएको थियो त्यति बेला?
उपचार चाहिँ गरेको छैन। यो म अमरसिंहमा पढ्ने बेला चाहिँ यहाँ तिलगङ्गा एकचोटि सरसित मेरो आँखा दुखेको दुखेको र अहिले पनि दुख्दैछ। अनि भनेको चाहिँ अपरेसन गरेर सम्भव छैन, आँखा चेन्ज गर्ने भन्ने चाहिँ आँखा देख्छ भन्ने कुरा गर्नुभएको थियो। मसित चाहिँ पैसा थिएन। अनि कति लाग्छ भनेर सोद्धाखेरि 15 लाख रुपियाँ लाग्छ, 15 लाख लाउने भन्ने चाहिँ यताउति गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
त्यति बेला है।
हजुर, अहिले चाहिँ अब केही नै गरेको छैन। पाए हुने भने त आँखा चाहिँ देख्न पाए हुन्थ्यो भन्ने खुसी लाग्छ।
र अहिले जति लाइभमा जोड्नु भएको छ, मैले हजुरहरूको कमेन्टहरू केही समयपछि हेर्नेछु। अहिले हामी यहाँबाट निस्किँदैछौँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको लागि सक्नुहुन्छ भने आफ्नो तर्फबाट सहयोग र सक्नु हुँदैन भने पनि यो लगायत हामीले जुन सप्तरङ्गी संसारमा अपलोड गर्नेछौँ त्यो भिडियोहरू सबैतिर सेयर गरेर उहाँको लागि सहयोगको अपिल गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको यो लाइभबाट म रेशम बोहरा बिदा हुन चाहन्छु। हस्त नमस्कार।